छोराहरूलाई ज्ञान दिने गर्नुहुन्थ्यो। धेरै चर्चाहरू दशम स्कन्धमा चर्चा गरिएको छ। वेद स्तुति अगाडि गएर महिषी गीतहरूको बारेमा चर्चा गरिएको छ सज्जन। तब भगवानले एक समय विचार गर्नुभएछ, अब धरामा मेरा परिवारहरू धेरै भए, अब पृथ्वी मेरै परिवारद्वारा भाराक्रान्त हुन्छन्। त्यो विचार गरेर मनमा सत्य सङ्कल्प लिनुभएछ, अब यो भारलाई हरण गर्नुपर्छ भन्ने। त्यति बेला ब्राह्मणहरूको माध्यमबाट श्राप गराउनु भयो सज्जन। पिण्डारक नाम गरेका क्षेत्रमा अनेक प्रकारका ऋषिहरू आएर बस्नु भएको थियो। साम्बा नाम गरेका छोरा छोरी जस्तै थिए, हेर्नु राम्रा थिए, राम्री बनेर साडी लगाएर गर्भवती महिलाको जस्तै भेष बनाएर उनीहरूले लिएर गएछन् त्यो ऋषिहरूका छेउमा र सोध्न लागे, हेरिदिनु हाम्री यी बुहारी गर्भवती छिन्, यिनको गर्भबाट छोरा हुन्छ कि छोरी हुन्छन् हे ऋषिहरू हो भनिदिनु भन्दा कोही आँखा चिम्लिनुहुन्छ, कोही नाक पक्रिनुहुन्छ। ऋषिहरूलाई केही थाहा पत्तो हुँदैन अब, किनकि गर्भवती थिइन् भने पो थाहा हुन्थ्यो त। एउटा छोरो मान्छेले परीक्षा लिन खोजेको थियो, त्यहीँ दुर्वासा मुनि हुनुहुँदो रहेछ। यसो आँखा चिम्लेर ध्यान दृष्टि लगाएको यो छोरी होइन छोरो हो थाहा पाउनुभयो। दुर्वासालाई रिस उठ्यो, अरे मूर्ख हो, यो तिमीहरूको जुन अहिले बनाएर ल्याएको छोरी छौ नि, यसको गर्भबाट न छोरो न छोरी दुईटामा कुनै पनि हुँदैन, एउटा मुसल हुन्छ, त्यही मुसल तिमीहरूको परिवारको काल बन्नेछ भनेर श्राप दिनुभयो सज्जन दुर्वासा मुनिले। भगवान्ले थाहा पाउनु, भगवान् त सबै जान्नुहुन्छ, ईश्वर हुनुहुन्छ भगवान्। के हो ईश्वर भनेको? ईश्वर भनेको जसले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जगदीश्वर यह स ईश्वर, जसले गर्ने नगर्ने परिआउने जे जे कुरा पनि गर्न सक्नुहुन्छ उनै त हो ईश्वर। त्यस्ता ईश्वरले थाहा पाउनुभयो। यिनीहरूलाई दुःख भयो सज्जन, यिनीहरूलाई बडा गाह्रो भयो। उनीहरूले के गरेछन् भने राजाले लगेर त्यो घोट्न लाग्नु भएछ। त्यो मुसल निक्लियो गर्भ पेटबाट, त्यो पोकोबाट, अनि घोट्न लाग्नुभयो समुद्रमा लगेर घोट्दै घोट्दै जाँदा अब त्यो मुसल घोट्दै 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 गएको त्यो एउटा टुक्रो त उब्रिन्छ सानो, त्यसलाई फ्यालिदिनु भयो। त्यो मुसलको टुक्रोलाई एउटा माछाले खाएछ। त्यो माछालाई एउटा व्याधाले जालमा पारो। त्यो व्याधाले त्यो माछालाई चिरेर हेर्दा एउटा फलामको टुक्रो थियो मुसलको, त्यो व्याधाले त्यसलाई बाणको नोक बनायो सज्जन, त्यो बाणको नोक बनायो र जुन घोटिएको त्यो धुलीकणहरू थिए ती समुद्रको लहरमा तैरिँदै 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 गएर ऐर्यक नाम गरेको घाँसमा गएर टाँसिए। धारवाला घाँस हुन्छ हेर्नु समुद्रको तटमा एक प्रकारको, त्यहाँ गएर टाँसिएछन्। अब मेरो नाश हुन्छ मेरो परिवारको भन्ने जानेर भगवान्ले अब सबैजना जानुपर्छ है, सबैजना जानुपर्छ, अब यहाँ बस्नु हुँदैन, प्रवास क्षेत्रमा जानुपर्छ भनेर भगवान्ले विचार गर्नुभएछ। त्यति बेला उद्धवले थाहा पाउनुभयो, प्रभु तपाईँ जाँदै हुनुहुन्छ अरे, अनि मलाई पनि नलिजाने तपाईँले, मलाई त हजुरले लिएर जानुपर्छ, यदि म हजुर बिना त म यहाँ बस्नै सक्दिनँ हे योगेश्वर। भगवान्ले भन्नुभयो होइन बाबु, तिमी बस्नुपर्छ, तिमीलाई म ज्ञान दिन्छु, तिमीले त्यो ज्ञान संसारमा छर्नुपर्छ, तिमीले यहाँ बस्नुपर्छ। भगवान्ले दिव्य ज्ञान उपदेश दिनुभएको छ सज्जन। यहाँ अवधूतको चरित्रको चित्रण गर्नुभएको छ, जनकसँगको चरित्र चित्रण गर्नुभएको छ, दत्तात्रेय भगवानको 24 गुरुहरूको बारेमा चर्चा गर्नुभएको छ। 24 गुरु हेर्नु, जे भेटो त्यही गुरु बनाउनु भयो। के गर्नुभएछ, एउटा गुरु बनाउनु भएछ मौरीलाई। मौरीले के गर्छ, उता जान्छ फुलबारीमा, उता जान्छ तोरीबारीमा, उता जे छ त्यहाँबाट त्यो रसहरू के गर्छ लिएर आएर मह लगाउँछ, आफ्ना घरमा चाका बनाउँछ, मह लगाउँछ। अनि ती मौरी काट्ने व्यक्तिले के गर्छन्, उसले आएर त्यो चाकाहरू सबै लिएर जान्छ। कतिवटा मौरीको प्राण अन्त्य हुन्छ त्यहाँ, हो कि होइन त? जान्छ। ती मौरीलाई देखेर दत्तात्रेय भगवान्ले गुरु बनाउनु भएछ, सङ्ग्रह गर्नु हुने रहेन रहेछ। सङ्ग्रह गर्दै गऱ्यो भने अर्कैले स्वाहा निकाल्दो रहेछ, मह काट्ने आउँछ लिएर जान्छ। त्यो मौरीलाई के फाइदा भयो र त्यहाँ? आफ्नो प्राण गयो। सङ्ग्रह नगर्ने हो भने के खाने त? त्यसो भने खानु त पर्यो कि परेन? पेट पाल्नुपर्छ कि पर्दैन? त्यसका लागि अजिगरलाई गुरु बनाउनु हो।
हेर्नु, अजिगर टाइसुट लगाएर अहिलेसम्म अफिस गएको थाहा छ हजुरहरूलाई? थाहा छ? त्यो चराचुरुङ्गीहरू कहीँ गएको थाहा छ? पुराण भन्न गएको, बारी खन्न गएको थाहा छ? थाहा छैन। अजिगरले एकचोटि आहार भेट्यो भने दैव संयोगले उसलाई मस्त हुन्छ हेर्नु 6 महिनासम्म। फेरि कता कता दैवले, किनकि यो सिस्टम नि दैवले बनाएको सिस्टम हो, हामीहरूले बनाएको होइन। हामी कहीँ जाँदा कसैलाई मासु मांस नखानु भनौँ भने के भन्नुहुन्छ? होइन, खाएन भने बाख्राहरू के गर्छन् भन्नुहुन्छ। यो बढेर यिनीहरूले हामीलाई खाँदैन भन्नु, हे भगवान्। होइन, कुखुरा बाख्रा बढेर हामीलाई खान्छ त अब? होइन, प्रकृतिको नियम यस्तै हो, त्यो सिस्टम छैन र। हिंसक जनावर बाघले खान्छ, सिंहले खान्छ, उनीहरूले पो खाने हो त, हामीले खाने हो र? हो कि होइन त? अनि बाख्रा बढेर यसले त सक्छ त हामीलाई भने, हे भगवान्, कसले सम्झाइदिने प्रभु? त्यसैले सङ्ग्रह नगर्दा अजिगरलाई गुरु बनाउनु भयो, पंक्षीहरूलाई गुरु बनाउनु भयो। अजिगर करे न चाकरी, पंछी करे न काम, दास बधिटियो कह गए सबके दाता राम। हेर्नु, सबैको पेट पोषण गरेर अनि मात्रै भगवान्ले आफू ग्रहण गर्नुहुन्छ। लाग्दो हो सुरुमै खानुहुन्छ भनेर होइन, होइन, सबैलाई, यो कमिलालाई पनि त खुवाउनु पर्यो कि परेन? यी भुसुनालाई खुवाउनु पर्यो। हामीले दिएका छौँ र कमिलालाई, लु घर पारेको गाई बाख्रालाई घाँस काटेर ल्यायौँ अरे हामीहरूले, बाख्रा पाठालाई कुकुरलाई दिउँ अरे हामीहरूले। ती जङ्गलमा भएको चर्छन् आफै, उनीहरूले आफै खाएका छन्, हो कि होइन? यी कमिलाहरू डुलिरहेका छन्, यी भुसुनाहरू, यी झिँगा कति छन् संसारमा यी प्राणीहरू। सबके दाता राम, सबैलाई दिने त भगवान हुनुहुन्छ नि त। त्यसरी सङ्ग्रह गर्नु पर्दैन, खाना लाउन पुग्छ, आपत्ति छैन। हामीलाई विचार गर्नु न, हामी तपाईँ हामीले जाँदाखेरि कति दुःख गरेर खेती गर्नु पर्थ्यो, कति बिघा खेती गर्नुभयो पहिला पहिला, दुःख गरी गरी बिहानभरि जोतेको छ, दिउँसोभरि आली लगाएको छ, आली तातेको छ, 7 बजीसम्म खेतैमा बसेर, रातभरि हात्ती रुङ्न गएको छ। अहिले जानु परेको छैन, बसी बसी खाइरहेछ त, खाएको छैन अहिले कि खान नपाएर गइयो हो कतै? छैन गएको, पाइरहेको छ खानालाई, पुगिरहेको छ त। हेर्नु, यो ईश्वरीय then हो। त्यसैले गुरुहरूको माध्यमबाट हामीलाई शिक्षा दिनुभयो। उद्धवलाई सम्झाउनु भयो, बाबु तिमी ज्ञानी हुनुपर्छ है, पढ, ज्ञानको अहमता हुनु हुँदैन। तसर्थ अब तिमी यी वृद्धहरूलाई लिएर, यी नारीहरूलाई लिएर जाऊ बद्री विशालतर्फ भनेर भगवानले चरण पादुका आफ्नो दिनुभयो। उद्धव तिमी प्यारो साथी बद्रीधाममा जाऊ, उद्धव तिमी प्यारो साथी बद्रीधाममा जाऊ, उद्धव तिमी प्यारो साथी बद्रीधाममा जाऊ, मेरै भजन गर्दै गर्दै वैकुण्ठमा आओ, मेरै भजन
मेरै भजन गर्दै गर्दै वैकुण्ठमा आओ।
हे उद्धव तिमी प्यारो साथी बद्रीधाममा जाऊ,
उद्धव तिमी प्यारो साथी बद्री धाममा जाऊ,
मेरै नाम जप्दा जप्दै वैकुण्ठमा आओ,
मेरै नाम जप्दा जप्दै वैकुण्ठमा आओ,
मेरै नाम जप्दा जप्दै वैकुण्ठमा आओ, हे
मेरै नाम जप्दा जप्दै वैकुण्ठमा आओ।
मेरो नाम जपेर तिमी वैकुण्ठमा आऊ भन्नुभयो। उद्धवलाई सज्जन पठाउनुभयो। शङ्खद्वार क्षेत्रतर्फ स्त्रीहरूलाई बालकहरूलाई लिएर के गर्नुभयो, अर्जुनका साथमा पठाउनुभयो र सबैजना प्रभास क्षेत्रमा जानुभयो। प्रभास क्षेत्रमा गएर मदिरा पान गर्नुभयो। सज्जन सबैले मदिरा पान गर्न थाल्नु भएछ एक आपसमा, अनि घर्षण हुन लाग्यो, युद्ध हुन लाग्यो दाजुभाइ दाजुभाइमा, सङ्घर्ष सुमहान भूत र एक आपसमा युद्ध लड्दै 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 बिस्तारै बिस्तारै भगवानका ती वंशहरू नाश हुँदै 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 गए। भगवान बलरामले देख्नुभयो मेरो प्रभुले लीला श्रवण गर्दै हुनुहुन्छ भन्ने जानेर आफ्नो स्वरूपलाई त्यागेर शेषको स्वरूपमा परिणत हुनुभयो भगवान बलराम। र भगवान कृष्णले अब बेला आएछ भन्ने जानेर एउटा वृक्षको मुनि भगवान कृष्ण आफ्ना दाहिने पाउका माथि देब्रे पाउ मिलाएर मजाले उपर खुट्टी लगाएर शयनको मुद्रामा बस्नुभयो। मुखमा बाँसुरी बन्सी बजिरहेको छ। एउटा व्याधा सज्जन त्यति बेलै आयो, जुन व्याधा त्यही अघिको टुक्रो बाणको नोक बनाएको थियो। सज्जन भगवानका पाउ राता राता छन्, यसो हल्लाएको मृगको कान जस्तो लागेछ।
ओहो यहाँ त मृग रहेछ भनेर उसले बाण प्रहार गरो, बाण प्रहार गरो सज्जन। त्यो बाण गएर भगवानका चरणमा गएर लाग्यो। आज त्यो ब्याधा दौडिएर साँच्चै आज गतिलै मृग फस्यो होला भनेर दौडिएर जाँदा त भगवानलाई देखो उसले। आज भगवानको सामु हात जोड्छ, अजानता कृतमिदं पापेन मधुसूदन सन्तुमर्हसि पापस्य उत्तम श्लोक मे नघ। हे अनघ, हे प्रभु, मैले जानिन, मैले जानिन, मलाई क्षमा गरिदिनु। भगवान भन्नुहुन्छ तिमी किन चिन्ता गर्छौ र, तिमी चिन्ता नगर न, तिमीले मेरै आज्ञाले त गरेको हौ नि, मेरो आज्ञा भएन भने तिमी कहाँ गर्न सक्थ्यौ र, जाऊ बाबु तिमी वैकुण्ठ भनेर उसलाई वैकुण्ठ दिनुभयो। भगवानका ती सारा अस्त्रहरू गए, भगवानका ती सारा शस्त्रहरू गए, रथ गए सज्जन। दारुक नाम गरेको भगवानको सारथी पनि गए। समय बित्दै बित्दै गयो। सारा देवी देवताहरूले थाहा पाए मेरो प्रभुको आउने बेला भयो भनेर। उनीहरू आकाश मार्गमा आएर भगवानको सुन्दर स्तुति गर्न लागे, प्रभु हजुर आउँदै गर्दा हाम्रा स्थानलाई, हाम्रो मार्गलाई पनि पवित्र गरिदिनुहोस् है। हजुरको आगमनले, हजुरको चरणले हाम्रा यी लोकहरू पवित्र भउन्। भगवानले विचार गर्नुभएछ, यिनीहरू मलाई प्रार्थना गर्दैछन् भन्ने जानेर आकाश मार्गबाट जब देवताहरूले पुष्पवृष्टि गर्न लागे त्यति बेला भगवानले आफ्नो स्वरूपलाई सम्भरण गर्नुभयो दिव्य ज्योतिको रूपमा। सौदामन्या यथाकाशे यान्त्या हित्वा भ्रमण्डलम् गति न लक्ष्यते मर्ते तथा कृष्णस्य देवते। आकाशमा बिजुली चम्के जस्तो भयो, झिलिक्क चम्केको कहाँ गयो गयो ज्योति थाहा छैन। त्यही ज्योति सुतजी महाराज भन्नुहुन्छ, त्यही ज्योति भागवत भगवानमा आएर विलीन हुनुभयो। बोले भागवत भगवानको। त्यसैले तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरि। त्यसैले त भागवत भगवानलाई भगवान कृष्णको प्रत्यक्ष प्रतिमूर्ति भनिन्छ सज्जन। भगवान अन्तर्ध्यान हुनुभयो। यसरी भगवानले आफ्नो लोकलाई त्याग्नुभयो सज्जन। भगवान गइसके पछाडि अब परीक्षित राजा भने, किनकि त्यति बेला भगवानका साथमा पछि पछि पाण्डवहरू पनि गए र उनीहरूको वंश परम्परा चल्दै चल्दै गयो। अब कलियुगको शुभारम्भ भएको थियो सज्जन। कलियुगमा अनेक प्रकारका दुष्ट राजाहरू भए, वज्रनाभ आदि गरेका। र अगाडि भन्नुहुन्छ कलियुगमा धर्मदेखि हीन हुन्छन् व्यक्तित्वहरू, असंस्कृता आफ्नो संस्कृतिदेखि हीन हुन्छन्, क्रियाहीन गर्ने कर्मदेखि हीन हुन्छन्, रजसा तमसा आवृतः, सात्विक कोही हुँदैन, राजसिक हुन्छन्, तामसिक हुन्छन्, प्रजाहरूलाई शोषण गर्नेवाला। हेर्नु म भनेको होइन मैले यो, प्रजास्ते भक्षयिष्यन्ति, प्रजाहरूलाई भक्षण गर्नेवाला, प्रजाहरूलाई दुःख दिनेवाला शासक हुन्छन् राष्ट्रमा कलियुगमा भन्नुभएको छ। ल प्राय म्लेच्छ, नराम्रो कर्म, दुष्कर्म गर्नेवाला, धर्म विरोधी हुन्छन्। म्लेच्छ भनेको आफ्नो जुन धर्म हो, स्वाभाविक धर्म, त्योदेखि विरोधी हुन्छन्। धर्म हुँदैन, सत्य हुँदैन, पवित्रता हुँदैन, शौच हुँदैन। ब्राह्मणहरू केवल सूत्रमा ब्राह्मण हुन्छन्, जनाइका भरमा। हेर्नु कति सुन्दर कुरा, केवल जनाइको भरमा ब्राह्मण हो कि होइन भनेर जान्नुपर्छ अरे कलियुगमा। खाने नखाने खाएको छ, गर्ने नगर्ने गरेको छ अरे। अब त त्यो कली पनि बिस्तारै बिस्तारै अब जनाइ पनि लाउन छोडे। छोरी मान्छेमा कपाल प्रिय हुन्छ अरे। हेर्नु केश कपाल भनेपछि मरिहत्तै कहिले खैरो, कहिले सेतो, कहिले रातो, यता बटार्ने उता बटार्ने हुन्छ अरे। लावण्यम केश धारणम, केशका निमित्त सदैव ए मेरो कपाल मेरो कपाल भन्छौँ अरे। हेर्नु त्यसैले केही गर्नु छ भने कपाल ढाक्न पनि छोडियो अरे, कपाल बिग्रिन्छ भनेर। हो कि होइन? कपाल ढाक्ने परम्परा हाम्रो, भोजन बनाउँदा कपाल ढाक, किन? किनकि त्यहाँबाट पर्ला भोजनमा, त्यो भोजन दूषित हुन्छ। त्यो भोजन भगवानलाई भोग लगाउनु पर्छ, कपाल ढाक हुँदैन नि, स्ट्रेट गरेको छ कसरी बान्ने र, हुँदैन। भर्खर कर्ली गरेको अर्को कोनी हेरे केराटिन कि के त्यसो गरेको। हे भगवान, यो कपाल यति प्रिय हुन्छ अरे।
दक्षता रहँदैन, केवल कुटुम्बको भरणमा लागिरहेको छन्, संसार कस्तो छ के छ बुझ्दैनन् अरे। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो बलवान छ उही राजा हुन्छ अरे। राजा बन्ने अधिकार कसको? क्षत्रियको। बाहुन शासन गर्नु हुँदैन, बाहुनले हेर्नु विचार गर्नु होला। ब्राह्मणको शासन कहिले पनि राम्रो हुँदैन। ब्राह्मणले के गर्ने हो? राजाहरूलाई अर्ती उपदेश दिने हो, सल्लाह दिने हो नीतिका माध्यमबाट, तर त्यो सिंहासनमा बस्ने होइन ब्राह्मणको काम। आज किन बिग्रेको थाहा छ नि हाम्रो देश? थाहा छ? बुझ्नुभयो? आफ्नो कर्मदेखि व्यक्ति बाहिर जाँदैछ भने नि हुँदैन। लुगा सिलाउने मान्छेले लुगा सिलाउँदै गर्नुपर्छ, अनि पो त्यो राम्रो पर्फेक्ट हुन्छ त, हो कि होइन? मैले हलो जोत्न जान्दछु र म के कर्म गर्दैछु, मेरो अध्यात्मको यात्रा हो भने मैले यही कर्म गर्न म रुचाउँछु, यसैमा म पर्फेक्ट छु नि त। त क्षत्रियको राज्य शासनको कर्म हो भने ब्राह्मणले हडपेर हुन्छ र त्यहाँ? ती नरक नारकीय पशुहरू हुन् उनीहरू त हेर्नु, जसले अर्काको वृत्ति हरण गर्छ त्यो नरकमा जानुपर्छ। ब्राह्मणले ज्ञान दिने हो, ब्राह्मणले पढ्ने हो, पढाउने हो, दान लिने दिने हो, यज्ञ गर्ने गराउने हो। ती मती बिग्रेका छन् भने उनीहरूलाई नीतिको माध्यमबाट सुधार्ने हो। यसो गर्नुपर्छ है राजन, यो नीतिले यसो भन्छ, सम्झाउने हो। आफू सिंहासनमा बसेर मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, सिंहासन नछोड्ने होइन। हेर्नु, क्षत्रियलाई राज्य दिनुपर्छ। वैश्यहरूले व्यापार गर्ने हो, व्यापारलाई कूटनैतिक सम्बन्ध जो छ त्यो वैश्यहरूले स्थापना गर्ने हो। विदेशसँग, परदेशसँग, परराष्ट्रसँग कसरी मेलमिलाप गर्नुपर्छ। अनि सेवकको काम गर्ने त्यो पदमा बसेर शूद्रहरूले कति सुन्दर कुरा छ। आज हामीहरूले सबै जातीयतामा घुलिदिएर यस्तो बनाइदियौँ, कोकतेल भन्छ नि, त्यस्तै बनाइदिएको छ हेर्नु, त्यस्तो छ अरे। यो कलियुगमा धर्मदेखि हुन्छन् भन्नुहुन्छ कलियुगको बारेमा। र कलियुगमा एउटा सुन्दर साधन हुनेछ नाम सङ्कीर्तन सज्जन। कृते अध्यायतो विष्णु त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलो तद हरिकीर्तनात्। कलियुगमा हरिकीर्तन सबैभन्दा उत्तम साधन हुन्छ भन्नुभयो। र अगाडि मुक्ति जुन चार प्रकारको नित्य, नैमितिक, आत्यन्तिक र प्राकृतिक गरेर यी चार प्रकारको प्रलयको बारेमा चर्चा गरेर अब सातौं दिनको अन्तिम पूर्णमा त्यति बेला सुखदेव भगवानले भन्नुभयो, राजन अब तिमी मुक्त छौ, अब तिमी मर्दैनौ, अब म जान्छु, बस है भन्दा राजाले भने, भगवान एकछिन बस्दिनँ, मलाई डर लागेको छ। सुखदेव भन्नुहुन्छ, मूर्ख, 7 दिन पुराण सुनेर पनि अझै त्यस्तै कुरा गर्छौ? तम तु राजन मरिष्येति पशुबुद्धि मिमां चाहिँ, पशुको बुद्धि भएको राजन तिमी 7 दिन पुराण सुनेर अझै पनि त्यही छ तिम्रो मनमा, अझै पनि म मर्छु होला, मलाई कुट्छन् होला कसैले, मलाई चाहिँ अनेक प्रकारका भाव छ होला भन्ने लाग्छ तिमीलाई? तिमी मूर्ख हौ। हेर, अब 7 दिनको पुराण सुनेर यसो भन्दै तिमीले ब्रह्मको चिन्तन गर, म ब्रह्म हुँ, म ईश्वर हुँ, म शिव हुँ, शिवोहम शिवोहम म शिव हुँ भन्ने तत्त्वको ध्यान गर। सम्झाउनु भयो। उनले माने, भगवान हुन्छ, म सिद्ध भए, हजुरले मलाई अनुग्रह गर्नुभयो। त्यति बेला जगाम भिक्षु विशाखम नरदेवेन पूजितम, सारा ऋषिहरूले सारा राजाहरूले पूजित हुँदै हुँदै सुखदेव भगवान अब राजा परीक्षितलाई ज्ञानोपदेश दिएर अगाडि बढ्नुभयो। बोले सुखदेव भगवानको राजा परीक्षित जब सुखदेव जानुभयो, तक्षक नाम गरेको सर्पले आएर डसेर उनको मृत्यु भयो। जन्मेजयले यज्ञ गरे सर्प यज्ञ। त्यति बेला आस्तिक मुनिले आएर सर्पहरूको भान्जाले आएर सम्झाउनु भयो, बुझाउनु भयो, ए बाबु, ए राजन, तिमीले यस्तो यज्ञ गर्नु हुँदैन, सर्पहरूलाई किन दोष दिन्छौ? तिम्रो बुबालाई श्राप परेको थियो, मुक्ति भइसके, एउटाले दुःख दिएको अर्कालाई भनेर हुन्छ? हुँदैन, नगर है भन्नुभयो। आस्तिक मुनिले सर्पहरूको भान्जाले माउली कुलको रक्षा गरेको हुनाले गर्दा आज पनि भान्जालाई झोलीको देउता भनिन्छ। किन भान्जालाई झोलीको देउता भनिन्छ त भन्दा माउली कुलको रक्षा गर्ने भान्जा हुन्छ सज्जन। बुझ्नुभयो नि, हाम्रा गणपति हुनुहुन्छ भान्जा यहाँ हो, बुझ्नुभयो? त्यसैले भान्जालाई झोलीको देउता भनिन्छ। त्यसैले भनेको उनले आज पनि भनिन्छ, सर्प आयो भने जन्मे जय जन्मे जय भन्नुपर्छ, डराउँछन् अरे सर्पले। हेर्नु, आस्तिक आस्तिक भनौँ भने ए बचाउन आयो भन्छन् अरे, भाग्छन् अरे। गडुर भनौँ भने त डराइहाल्छन् यसै पनि, किनकि गडुरको के हो? आहार हो सर्प।
यसरी चर्चा गर्नुभयो सज्जन। मार्कण्डेय मुनिको बारेमा चर्चा गर्नुभएको छ र सारांशका रूपमा यहाँ जति पनि अहिलेसम्म हामीले सुन्यौँ यसको सारभूत तत्त्व यहाँ चर्चा गर्नुभएको छ। यो सारभूत तत्त्व सुनाउनुहुन्छ। प्रथम स्कन्ध सज्जन जो भूमिका खण्ड थियो, भूमिका खण्डमा हामीले भूमिकालाई पूर्ण रूपमा गऱ्यौँ, किनकि भूमिका राम्रो भएन भने पछाडि हामी बुझ्दैनौँ। त्यसैले भूमिकाको खण्ड प्रथम स्कन्ध र द्वितीय स्कन्ध। तृतीय स्कन्धमा स्वर्ग लीलाको बारेमा चर्चा गरिएको छ, जहाँ सृष्टिको विशद वर्णन छ, कपिल देवहूति उपाख्यान छ, सांख्य योगको चर्चा छ, वराह भगवानको कथा छ। चतुर्थ स्कन्धमा प्रतिसर्ग विशेष प्रकारको सृष्टि, मानवीय सृष्टि, मनु महाराजका सन्तानको सृष्टि, ध्रुवका चरित्र, सतीको चरित्रदेखि लिएर प्रियव्रत अनि प्राचीन बर्हि प्रचेता। पञ्चम स्कन्धमा स्थान, जम्बू, प्लक्ष, कौश, क्रौञ्च, शाक, शालमली, पुष्कर आदि गरेका द्वीपहरूको बारेमा, सप्त सरोवरको बारेमा, स्थानको बारेमा, ज्योतिष चक्रको बारेमा चर्चा गरियो। षष्ठ स्कन्धलाई पोषण, पोषणस्तत् अनुग्रह भगवानले गर्नुभएको अजामिल आदि गरेका ती व्यक्तिहरूको उद्धारको चर्चा गरिएको छ। सप्तम स्कन्धमा प्रहलाद आदि गरेको भक्तको चरित्र, सदाचारको वर्णन। अष्टम स्कन्धमा मनवन्तरको चरित्र, कतिवटा मनवन्तर छन्, जम्मा 14वटा मनवन्तरको चरित्रको चित्रण गरिएको छ सज्जन। 14 मनवन्तर, 14 मनवन्तरको यो सातौं मनवन्तर हो वैवस्वत नाम गरेको मनवन्तर। वैवस्वत नाम गरेको मनवन्तरको 28औं कलियुग हो यो, 28औं कलियुग हो। हेर्नु, 28 नम्बरको यो वर्ण मनवन्तरको चर्चा गरियो। त्यहीँनिर अमृत मन्थन भयो, वामन भगवानको दिव्य चरित्र। नवम स्कन्धमा सूर्यवंश र चन्द्रवंशको चरित्र। दशम स्कन्धमा भगवान श्री कृष्णको दिव्य बाललीला, जन्मोत्सव बाललीला, भगवानले गर्नुभएका अनेक प्रकारका गोकुलका लीला, वृन्दावनका लीला, मथुराका लीला, कंसवध आदि गरेका रासका माध्यमबाट भगवानले गर्नुभएको दिव्य चरित्र। र उत्तरार्धमा जरासन्ध आदि गरेका व्यक्तित्वको चरित्र अनि भगवानले पुतनादेखि लिएर विदुरथ पर्यन्त गर्नुभएका ती दैत्यहरूको वधको चरित्र, महाभारतको चरित्र यसरी केलाउनु भयो। एकादश स्कन्धलाई मुक्तिको स्कन्ध भनिन्छ, जुन ज्ञानको माध्यमबाट सबैलाई चर्चा गरेर सुनाउनु भयो। जसरी गीतामा अर्जुनलाई कर्मयोग गर भन्नुभयो, त्यसै गरी उद्धवलाई एकादश स्कन्धमा बाबु ज्ञानी बन, ज्ञान योग भन, ज्ञानी बन्यौ भने तिमीले सबै कुरा पाउँछौ भनेर सिकाउनु भयो सज्जन। र द्वादश स्कन्ध आश्रय स्कन्ध हो। यहाँ अन्तिममा सबै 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 राजाहरूको चरित्रको चित्रण गरिएको छ, कस्ता हुन्छन् भनेर चरित्र चित्रण गरियो। र 12औं अध्यायसम्म हामी यसरी आयौँ। र यो अन्तिम 13 अध्यायमा बडा सुन्दर चर्चा छ। यसको एक अध्यायको पाठ छोटो मिठो सुन्छौँ अनि यसको भावार्थ हामी सुनेर आजको सत्र विश्राम गर्छौँ। ओ अथ त्रयोदशोऽध्यायः। सूत उवाच यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यस्तभिर् वेदैः साङ्गपदक्रमवर्षितैः गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तां न विदुः सुरसुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यतमन्दमन्दरगिरि गावाग्रकण्डूयना निद्रालोकमठाकृतिर्भगवतः श्वासानि लापान्तु वः यत्संस्कारकलानुवर्तनवसात् वेलानि वेनां वसां यातायातमतन्त्रितं जनिते नाद्यपि विश्राम्यति। पुराणसङ्ख्या सम्भूतिमस्य वाच्य प्रयोजने दानं दानस्य माहात्म्यं पाठद्देव संयोदय ब्राह्मं सहस्राणि पाद्मं पञ्चदशशितः वैष्णवं त्रयोविंशति चतुर्विंशति शैवकं दशाष्टौ श्रीभागवतं नारदं पञ्चविंशति मार्कण्डं न बाण्डं च दश पञ्चशतशतं चतुर्दशं भविष्यं च स्यात् पञ्चशतानि च तदाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकाशैवतो चतुर्विंशतिवाराहम् एकाशीतिसहस्रकं स्कान्दं शतं तथा चाङ्क्यं वाचैकं वामनं दशकीर्तितं कौर्वं सप्तसाख्यं तं मात्स्यं तत्चतुरसः एकोनविंशत्सौपर्णं ब्रह्माण्डं तथैव तु एवं पुराणसन्दोह चतुर्लक्ष उदारित तत्राष्टादशसाहस्रं श्रीभागवतमिष्यते। इदं भागवतं पूर्वं ब्रह्मणि नविभङ्गजे स्थिता भविताय कारुण्यसम्प्रतागितम् आदिमध्यवसानेषु वैराग्याख्यानसंयुतं हरिलीला कथा प्रातामृतानन्दित सत्सुरम सर्ववेदान्तसारं यद् ब्रह्मैकत्वलक्षणम् आवस्तद्वितीयं तन्निष्टं कैवल्यकप्रयोजनं प्रोष्ठपद्यं पौर्णिमास्यं हेमसिंहसमन्वितं ददाति यो भागवतं स याति परमां गतिं राजन्ति तावदन्यानि पुराणानि सतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं ब्रह्म सर्ववेदान्तसारं हि श्रीमद्भागवतमिष्यति यत्र सातमृतत्विष नान्यत्र स्यात् स्वयं निम्नगानं यथा सङ्गा यथा गङ्गां देवानामच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं यथा छात्राणां क्षेत्राणां चैव सर्वेषां यथा काशीयनुत्तमा पुरा यथा पुराणवार्तानां श्रीमद्भागवतं द्विजा श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसं विकलं ज्ञानं परं गीयते यत्र तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्माविष्कृतं तत्र नमन विपठन विचारणपरो भक्त्यभिमुचिन्यरः कस्मै न विभाषितो यमतुलो ज्ञानप्रदीपपुरा तद्रूपेण जनार्दय मुनयो कृष्णाय तद्रूपेण योगीन्द्राय तदात्मनाय भगवतात्मनाय कारुण्यतः तत् शुद्धं विमलं विशुकमवरदं सत्यं प्यरं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणी यैदं कृपया तस्मै व्याचक्ष नमस्ते मुमुक्षवे योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्पदंष्टं यो विष्णुरातं मोचद्वद भव भवे यथा भक्ति पादयोस्तव जायते यथा गुरुस्व देवी स नाम स्नातुत्वं यथा प्रभो नाम सङ्कीर्तनं यस्य सर्वपापनाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम। ओम जय जय श्रीमद्भागवते महापुराणे वैयासिक्यमष्टसाहस्रां पारमहंस्यां संहितायां दासस्कन्धे त्रयोदशः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तिन्वन्ति देवेस्तवै। सुन्दर चर्चा गर्नुभयो जुन भगवान ब्रह्मा वरुण इन्द्र आदि गरेका देवी देवताहरूले जसको स्तुति गर्नुहुन्छ। वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा, जसलाई वेदले उपनिषदले साङ्ग उपनिषदले भनेको अङ्गसहित भएका षडङ्ग आदिले उपनिषदले गान गरेका छन्, जसको ध्यानमा सारा योगीहरू बसेका छन्, त्यस्ता भगवान श्री कृष्णलाई हामी नमस्कार गर्दछौँ, जसले समुद्र मन्थनको बेलामा कच्छप अवतारलाई धारण गर्नुभएर आफ्ना पीठ चिलाएको अवस्थामा पीठको त्यो एक प्रकारको कष्टलाई निवारण गर्नका लागि त्यो मन्थन गर्दै गरेको अवस्थामा कच्छपको रूप धारण गरेर आफ्ना पीठमा चाहिँ मन्दराचल नाम गरेको पर्वतलाई धारण गर्नुभयो, त्यस्ता भगवानलाई नमस्कार छ भनेर यसरी सुन्दर चर्चा गर्नुभयो। अगाडि यहाँ पुराणहरूको सङ्ख्याको बारेमा चर्चा गर्नुभएको छ। 18 पुराणहरूको सङ्ख्या कति रहेछन् भन्ने चर्चा गर्दै हुन्छ। ब्रह्म पुराणमा 10,000 श्लोकहरू रहेछन्। यसरी पद्म पुराण, श्री वैष्णव पुराणमा 23 श्लोकहरू रहेछन्। अनि श्रीमद्भागवत महापुराणमा कति श्लोकहरू छन्? 18,000 श्लोकहरू रहेका छन्। हे नारायण। चतुर्दश भविष्यम स्यात्। भविष्य महापुराणमा 14,000 श्लोकहरू रहेका रहेछन्। वराह पुराणमा 24,000 श्लोकहरू रहेका रहेछन् र स्कन्द पुराणमा 81,000 श्लोकहरू रहेका रहेछन्। कुर्म पुराणमा सप्तदश भनेको 17,000 श्लोकहरू रहेका रहेछन्। मत्स्य पुराणमा 14,000 श्लोकहरू रहेछन्। यसै गरी जुन गरुड पुराण रहेको छ त्यसमा 19,000 श्लोकहरू रहेको रहेछ र ब्रह्माण्ड पुराणमा 12,000। यसरी 18 पुराणहरूको श्लोकहरूको बारेमा चर्चा गर्नुभयो। जुन श्रीमद्भागवत चाहिँ के भएछ भन्दा जो ब्रह्म संहिता हो, जो भगवान वेदको संहिता भएकोले गर्दा यसलाई के भनिन्छ? ब्रह्म संहिता भनिन्छ। जसको कार्य के हो? कैवल्यको प्रयोजन। एउटा प्रयोजन छ अरे, त्यो हो मुक्ति। मुक्तिलाई प्राप्त गर्ने एउटा मात्रै प्रयोजन श्रीमद्भागवत हो। निम्नगानां यथा गङ्गा देवानां अच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं तथा। जसरी नदीहरूमा गङ्गा श्रेष्ठ छिन्, देवताहरूमा भगवान अच्युत श्रेष्ठ हुनुहुन्छ, वैष्णवहरूमा भगवान शिवभन्दा ठुलो वैष्णव कोही पनि छैन, त्यस्तै पुराणानामिदं तथा। पुराणहरूमा श्रीमद्भागवत नै सबैभन्दा श्रेष्ठ रहेको छ भनेर यसरी भागवतको भगवत्तालाई जागृत गराउनुभयो। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसगिमेकममलं ज्ञानं परं गीयते। यो श्रीमद्भागवत जो अमल पुराण रहेको छ, जो वैष्णवहरूको अत्यन्तै प्रिय रहेको छ, जो पारमहंस संहिता रहेको छ, जहाँ ज्ञान भक्ति र वैराग्यको चरित्रको चित्रण गरिएको छ, निष्कपट परम धर्मको बारेमा चर्चा गरिएको छ, त्यसलाई पाठ गर्दा, त्यसलाई सुन्दा भक्त्या विमुच्यत नरः, भक्तिबाट भक्तिलाई प्राप्त गर्दछन् र संसारका सारा अनेक प्रकारका कामनाबाट उनीहरू मुक्त हुँदा रहेछन्। त्यस्तो श्रीमद्भागवत, जुन श्रीमद्भागवत भगवान श्रीमन नारायणले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले श्री नारदलाई दिनुभयो, श्री नारदले व्यास भगवानलाई, श्री व्यास भगवानले शुकदेव भगवानलाई, श्री शुकदेव भगवानले सुत आदि गरेका परीक्षितसँग सम्बन्धित गराएर सुत आदि गरेका ऋषिहरूलाई तिनैका माध्यमबाट शिष्य प्रशिष्य गर्दै गर्दै परम पूजनीय श्रद्धेय गुरुदेवका मुखारविन्दबाट हामीसँग आयो र हामीबाट हजुरहरूसँग तरिरहेको छ। त्यस्तो श्रीमद्भागवत जसमा सत्यम परम धीमहि, सत्यको वन्दना गरियो, केवल परम सत्यको वन्दना गरियो। त्यस्तो सुरु पनि हामीले सत्यबाट गर्यौँ र समापन हामी सत्यमै जाँदैछौँ। त्यसैले संसार के रहेछ?
संसारमा भएका पदार्थहरू जो असत्य छन् त्यो असत्य पदार्थ पनि सत्य स्वरूप ईश्वरमा जब सराभूत हुन्छ त्यति बेला ती पदार्थ पनि के हुन्छ? सत्य प्रतीति हुन्छ। ब्रह्म सत्या जगन मिथ्या, आद्य जगद्गुरु शङ्कराचार्य आफ्नो भाष्यमा भन्नुहुन्छ, वास्तवमा सत्य त एउटा ब्रह्म मात्रै छ, जगत मिथ्या रहेछ, जगत त मिथ्या रहेछ। आज हेर्नु, यो माटो मेरो भन्छौँ नि त, आज पो हजुरबाको छ त, भोलि हजुरबाको खुसीको पछाडि छोराको होला, नातिको होला, बेच्नु होला, अर्कैसँग जान्छ, हो कि होइन त? त्यसैले हामीले विचार गर्नुपर्छ। अब यो संसारमा यो पुराण यत्तिका आनन्दमय पुराणहरू हामीले श्रवण गरिरहँदा वास्तवमा मेरो भन्नु त केही रहेन रहेछ, हेर्नु केही रहेन रहेछ, केवल सत्यको वन्दना गर्नुपर्ने रहेछ भन्ने ज्ञान गर्नुपर्छ। र अगाडि गएर अन्तिममा बडा सुन्दर, कलियुगमा त केवल कलियुगको साधन के रहेछ भगवानलाई प्राप्त गर्ने के रहेछ? नाम सङ्कीर्तन। तसर्थ अन्तिममा भन्नुभयो, सबैले भन्नुहोला है म सँगसँगै, नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समनस्
प्रणामो दुःख समनस्
तं नमामि हरिं परं।
तं नमामि हरिं परं।
नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समनस्
प्रणामो दुःख शमनस्
तं नमामि हरिं परम।
तं नमामि हरिं परम्।
वास्तवमा संसारको सार भनेकै नाम सङ्कीर्तन रहेछ। जुन नाम सङ्कीर्तनले सम्पूर्ण पापहरूलाई नाश गरिदिन्छ, त्यस्तो भगवान हरिमा हामी बारम्बार प्रणाम गर्दछौँ, बारम्बार प्रणाम गर्दछौँ, बारम्बार प्रणाम गर्दछौँ भनेर दिव्य श्रीमद्भागवतको 12 स्कन्धको 13औं अध्यायलाई हामीले श्रवण गरेर समापन गऱ्यौँ। सज्जन, प्रथम दिवसबाट आरम्भ गरेर आज पर्यन्त हामीहरूले ज्ञान जति थियो यथाधितम यथामति पस्किने प्रयत्न गऱ्यौँ र यो यात्रामा हामीहरूलाई सहयोग पुर्याउनु हुने हाम्रा आदरणीय कलाकारज्यूहरू, हाम्रो प्राविधिक भाइ सुसन भाइ कलाकारज्यूहरू, सुरुङ्गाबाट पाल्नुभएका सुनिल सुवेदीज्यू, यसै गरी बुधबारेबाट हाम्रा सुमन काश्यपज्यू र यसै गरी विपिन श्रेष्ठ हिटरीबाट, यसै गरी मोहन कटेलज्यू जो चाहिँ बनियानीबाट पारेर हामीलाई साङ्गीतिक यात्रामा सहयोग पुर्याउनु भयो, उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद हाम्रा सुसन भाइप्रति। यसै गरी यो साउन्डको, यो टेन्टको व्यवस्थापन गरेर सोमनाथ शिवालय परिवार, त्रिवेणी समाज, हाम्रा आदरणीय कर्ण मिश्र मामाश्री र हाम्रा काकाहरूद्वय झलक ढकाल तथा दामोदर ढकाल काकाहरूप्रति पनि हार्दिक नमन, हार्दिक कृतज्ञता प्रकट गर्दै र उहाँका सहयोगी हाम्रा काकीहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, बहिनीहरू सबैप्रति हार्दिक नमन गर्दै र हाम्रा यी टाढाबाट हल्दीबारीबाट पालेर कस्तो अवस्थामा आजको भोलि एकै क्षणमा एकै छिनमा आएर हामीलाई यो 7 दिन पर्यन्त भोजन बनाएर यहाँलाई धेरैले सहयोग पनि पुर्याउनु भयो, उहाँहरू सहयोगी मनहरूप्रति पनि हार्दिक धन्यवाद र आदरणीय भीमा दिदीप्रति पनि हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता प्रकट गर्दै समस्त आयोजक परिवारले निमन्त्रणा गर्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, ममतामयी माताहरू, भावमय पिताहरूप्रति पनि हार्दिक आभार। हामी यस्ता अज्ञानी पटमूर्ख व्यक्तित्वहरूबाट बोलिरहेका ती केही कुराहरूलाई पनि राम्रो मानेर सुनिदिनु भयो, राम्रो मानेर लिइदिनु भयो। यदि हामीले बोलेका कुराहरूमा तपाईँहरूलाई केही नराम्रो लागेको छ भने त्यो रिटर्न गरिदिनु हुनेछ, त्यो फिर्ता गरिदिनु हुनेछ र राम्रो कुरा लिएर जीवनलाई अवश्य पनि परिवर्तन गर्नुहुनेछ भन्ने दृढ विश्वास लिएका छौँ। तसर्थ समस्त श्रोतृवर्गहरूप्रति पनि हार्दिक कृतज्ञता, हार्दिक आभार प्रकट गर्दछौँ र आयोजक परिवार, हजुरबुवा समस्तमा हामीलाई यो योग्य सम्झेर यहाँ बसाएर भागवत सुनाउन योग्य सम्झिनुभयो, हजुरहरूप्रति पनि हार्दिक कृतज्ञता अर्पण गर्दै गर्दै अब श्रद्धेय गुरुवर्गहरू जसले गणपतिको भूमिकामा निर्वाह गर्नुभयो त्यस्ता गुरुदेव दुर्गा प्रसाद खतिवडा गुरुदेवप्रति पनि हार्दिक नमन। हाम्रा श्रद्धेय व्यासाचार्य गुरुहरूद्वय प्रवीण कौडिन्य तथा अङ्कित न्यौपाने गुरुहरूप्रति पनि हार्दिक कृतज्ञता, हार्दिक नमन प्रकट गर्दै गर्दै श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको यो वाचकको भूमिकामा मलाई योग्य सम्झेर ठहराएर यहाँ राख्नुहुने नै समस्त आयोजक परिवारप्रति पनि हार्दिक कृतज्ञता, हार्दिक आभार प्रकट गर्दै गर्दै यो सातौं दिनसम्मको मेरो वाणीलाई म यहीँ विराम दिन्छु। मैले भन्दा र हजुरहरूले सुन्दा छुटेका प्रसङ्ग यदि अप्रिय कुनै कुराहरू छन् भने ईश्वरले त्यसलाई सुन्दर बनाइदिनु हुनेछ, ईश्वरको कृपा सम्झेर हजुरहरूले क्षमा गरिदिनु हुनेछ भन्ने दिव्य आशका साथमा यो सातौं दिनको बसाइको यो मेरो चाहिँ वाणीलाई म यहीँ विश्राम दिन्छु। बालमुकुन्द भगवानको लाउनुहोस्। अब गुरुजीहरूले एउटा एउटा यसो भजन गाएर नचाउनु हुनेछ हैन। अनि तत्पश्चात उहाँहरूलाई यहीँ राखेर हामी उहाँहरू चारजना र भान्से दिदीको पनि जानुपर्नेछ भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि टीका लगाएर अनि हामी बिदा गर्छौँ उहाँहरूलाई, किनकि अब उहाँहरूको कार्य के हुन्छ समापन हुँदै गएको छ, हामी बिदा गर्नेछौँ र अनि हामी अगाडिका यज्ञ कर्महरू शुभारम्भ गर्नेछौँ। बालमुकुन्द भगवानको ल।
भक्तवत्सल भगवानको ल अन्तिम भजन हो, नाचौँ है त। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। माटोको देह माटोमा मिल्छ, केही जान्न साथैमा। माटोको देह माटोमा मिल्छ, केही जान्न साथैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा